बैंकिङ, कृषि, पर्यटन, वाणिज्य, बीमा, कर्पोरेट, निर्माण, सहकारी र सूचना प्रविधि, सार्वजनिक, निजी र सहकारी आर्थिक विकासको संवाहक रेडियो कार्यक्रम अर्थ र उद्यम। अर्थ र उद्यम हरेक शनिबार बिहान 8 बजेदेखि 8:30 सम्म र पुनः प्रसारण बेलुकी 8:30 देखि 9 बजेसम्म। यसका साथै यो कार्यक्रम www.edesantar.com login गरी विश्वभरि एकैचोटि सुन्न सक्नुहुनेछ। मात्र रेडियो देशान्तर 100.3 मेगाहर्जमा। नमस्कार, रेडियो देशान्तर 100.3 मेगाहर्जको साप्ताहिक रेडियो कार्यक्रम अर्थ र उद्यममा स्वागत छ। म कार्यक्रम प्रस्तोता कुमार न्यौपाने। यो कार्यक्रम www.edesantar.com login गरी विश्वभर एकैचोटि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम आर्थिक क्षेत्रका सबै सूचना, समाचार, विविध जानकारी, आर्थिक बहसका साथै वित्तीय साक्षरता र अर्थतन्त्रको विकासमा समर्पित छ। हरेक देशको समृद्धि अर्थतन्त्रसँग जोडिएको हुन्छ र हरेक नागरिकको उन्नत भविष्य पनि अर्थतन्त्रसँगै जोडिएको हुन्छ। यस कार्यक्रम मार्फत मुलुकको वित्तीय अवस्थाको जानकारी गराउने, केन्द्रीय बैंक लगायत सबै बैंकिङ, बीमा, सेयर बजार, उद्योग र वित्तीय सूचना तथा समाचार एउटै ठाउँबाट उपलब्ध गराउने, अर्थतन्त्रसँग सरोकार राख्ने विभिन्न निकायको गतिविधि, सूचना र जानकारी प्रस्तुत गर्नेछौँ। साथै विभिन्न बैंक, वित्तीय संस्था, सहकारी, अटोमोबाइल लगायत कम्पनीको अवस्थाका साथै अर्थतन्त्रसँग सरोकार राख्ने निकायप्रति परेको समस्या र गुनासालाई समेत सुनवाईका लागि अघि सार्ने प्रयासमा हामी लागि पर्नेछौँ। आजको कार्यक्रममा साताभरका आर्थिक गतिविधि, वित्तीय साक्षरता र एक उद्यमीसँगको कुराकानी सुन्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौं आर्थिक गतिविधिबाट। आर्थिक गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी बबिता भट्ट र लक्ष्मण पौडेल।
नबिल बैंकले एकैपटक 10वटा शाखा विस्तार गर्ने तयारी थालेको छ। बैंकले उपत्यका बाहिरका विभिन्न 10वटा सहरमा नयाँ शाखा सञ्जाल विस्तार गर्न लागेको हो। नबिलले सुर्खेतको वीरेन्द्रनगर, सिराहाको लाहान, कैलालीको टिकापुर, कास्कीको तालचोक, बगर र अमरसिंह चोकमा नयाँ शाखा विस्तार गर्न लागेको हो। त्यस्तै दाङको लमही, महोत्तरीको बर्दिवास, चितवनको रत्ननगर र सर्लाहीको हरिवनमा नयाँ शाखा विस्तारका लागि भाडामा घर खोजी गर्न थालेको छ। बैंकले भुइँ तल्ला वा पहिलो तल्लामा 2000 देखि 2500 वर्गफुट क्षेत्रको घर खोजिरहेको छ। त्यस्तो घरमा पानी र 3 फेजको बिजुली लाइन तथा 6 मिटर चौडाइको बाटो अनिवार्य हुनुपर्ने बैंकले जनाएको छ। बैंकले सो क्षेत्रमा त्यस्ता भवन मालिकहरूले असार 6 गतेभित्र भाडा दरसहित सिलबन्दी गरेर आवेदन दिन पनि भनेको छ।
टेलिकमले 4G सेवा सुरु गरेको 5 महिनामा यसको प्रयोगकर्ता 5,74,000 पुगेको छ। टेलिकमले हाल काठमाडौँ र पोखरामा मात्र 4G सेवा उपलब्ध गराउँदै आएको छ। टेलिकमको प्रिपेड सिमबाट 4G चलाउनेको संख्या पोस्टपेडको भन्दा बढी छ। टेलिकमले पोस्टपेडमा सेवा सुरु गरेको एक महिनापछि मात्र प्रिपेडमा 4G सेवा उपलब्ध गराएको थियो। तर प्रिपेडबाट 4G चलाउनेको संख्या पोस्टपेडको भन्दा 87% बढी भएको टेलिकमका सहायक प्रवक्ता शोभन अधिकारीले जानकारी दिनुभयो। अधिकारीका अनुसार टेलिकमको प्रिपेड मार्फत 4G चलाउनेको संख्या 4,99,000 पुगेको छ। यता प्रिपेडका 4G ग्राहक संख्या पनि 75,700 मात्र छ। टेलिकमको पोस्टपेड ग्राहकको तुलनामा प्रिपेड प्रयोगकर्ता नै बढी भएकाले प्रिपेडबाट 4G चलाउनेको संख्या बढी भएको अधिकारीको भनाइ छ। टेलिकमले गत पुस 17 गतेदेखि पोस्टपेडमा 4G सेवा सुरु गरेको थियो। त्यस्तै कम्पनीले आफ्नो वार्षिकोत्सवको अवसरमा माघ 22 गतेदेखि प्रिपेडमा पनि 4G सेवा सञ्चालनमा ल्याएको छ। टेलिकमले काठमाडौँ र पोखरामा पछि पहिलो चरणमा 15वटा उपमहानगरपालिकामा 4G विस्तार गर्ने योजना राखे पनि हालसम्म सुरु हुन सकेको छैन। हाल 3 महानगरपालिका सहित 12वटा उपमहानगरपालिकामा 4G सेवा विस्तार गर्ने गरी टेन्डर डकुमेन्टेसनको काम अन्तिम चरणमा पुगेको अधिकारी बताउनुहुन्छ। टेलिकमले इटहरी र धरान, जनकपुर, हेटौँडा, भरतपुर, रूपन्देहीको बुटवल, बाँकेको नेपालगञ्ज, ललितपुर लगायत 15 उपमहानगरपालिकामा छिट्टै 4G सेवा विस्तारको तयारी थालेको छ। साथै केही नगरपालिकामा पनि सेवा विस्तारको तयारी रहेको जनाइएको छ।
रिभर फल्स पावर लिमिटेडले 34 करोड 30 लाख बराबरको 34,30,000 किता साधारण सेयर सर्वसाधारणमा निष्कासन गर्ने भएको छ। 9.5 मेगावाट क्षमताको डाउन पिलुवा खोला साना जलविद्युत आयोजनाको निर्माणार्थ कम्पनीले सो परिणाममा आइपिओ जारी गर्ने भएको हो। यसका लागि कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धनमा एनआइसी एसिया क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। सेयर प्रबन्धक नियुक्त सम्बन्धी सम्झौतामा रिभर फल्स पावर लिमिटेडको तर्फबाट कार्यकारी अध्यक्ष डाक्टर भोगेन्द्र कुमार गुरागाई र एनआइसी एसिया क्यापिटल लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत रामचन्द्र खनालले हस्ताक्षर गरिसकेका छन्। रिभर फल्स पावर लिमिटेडको जारी पुँजीमध्ये 49% अर्थात् 34,30,000 किता साधारण सेयर उद्योग प्रभावित सङ्खुवासभा जिल्लाका स्थानीय बासिन्दा लगायत सर्वसाधारणहरू र कर्मचारीमा एनआइसी एसिया क्यापिटल मार्फत निष्कासन गरिनेछ। 9.5 मेगावाट क्षमताको डाउन पिलुवा खोला साना जलविद्युत आयोजनामा सेन्चुरी बैङ्कको अगुवाईमा Nepal investment bank, citizens bank international, Prabhu bank र भिभोर सोसाइटी डेभलपमेन्ट बैङ्क लिमिटेडको सहवित्तीयकरण कर्जा लगानी हुने सम्झौता सम्पन्न भइसकेको कम्पनीले जनाएको छ।
एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले हकप्रद सेयर निष्कासन गर्न आफ्नो बिक्री प्रबन्धकमा एनआईबीएल क्यापिटल मार्केट्सलाई नियुक्त गरेको छ। एसियन लाइफ इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत राजेश कुमार श्रेष्ठ र एनआईबीएल क्यापिटल मार्केट्सका महाप्रबन्धक मेघ बहादुर थापाबीच बुधबार सम्झौता पत्रमा हस्ताक्षर भएको हो। कम्पनीको मिति 2073 चैत्र 17 गते सम्पन्न 8औं तथा 9औं वार्षिक साधारण सभाबाट चुक्ता पुँजीको 50% हकप्रद सेयर जारी गर्ने निर्णय गरेको छ। यस निर्णय भए बमोजिम कम्पनीले प्रति सेयर 100 रुपैयाँका दरले 40,27,966 किता हकप्रद सेयर छिट्टै निष्कासन गर्नेछ। हकप्रद सेयर निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 20 करोड रुपैयाँ नाग्ने कम्पनीले जनाएको छ। यस हाल 72वटा उपशाखा तथा 23वटा शाखा कार्यालयहरू रहेका छन्। 2073 चैत्र मसान्तसम्म यस कम्पनीको जीवन बीमा कोष 942 करोड रुपैयाँ, लगानी 906 करोड रुपैयाँ तथा चुक्ता पुँजी 80 करोड 55 लाख रुपैयाँ रहेको कम्पनीले जनाएको छ।
राष्ट्र बैंकले सेन्चुरी कमर्सियल बैंकले गाभेको दुई विकास बैंक सहितलाई एकीकृत कारोबार गर्न निर्देशन दिएको छ। अरनिको र इनोभेटिभलाई गाभेर सेन्चुरी कमर्सियलको एकीकृत कारोबार जेठ 28बाट थाल्न निर्देशन दिएको हो। राष्ट्र बैंकको सञ्चालक समितिले बैंक तथा वित्तीय संस्था एक आपसमा गाभ्ने, गाभिने तथा प्राप्ति सम्बन्धी विनियमावली 2073 को विनियम 11 को उपनियम 7 बमोजिम एकीकृत कारोबार सञ्चालन गर्न अनुमति दिएको हो। दुई बैंक गाभिएपछि पनि नाम भने सेन्चुरी कमर्सियल बैंक नै हुनेछ।
मेगा बैंक नेपालको 65% हकप्रद सेयर आउने भएको छ। बैंकले हकप्रद सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। हकप्रद सेयर निष्कासन सम्झौता पत्रमा बैंकको तर्फबाट सीईओ अनिल केशरी शाह र नबिल इन्भेस्टमेन्टको तर्फबाट सीईओ प्रवीण रमण पराजुलीले हस्ताक्षर गर्नुभएको छ। बैंकले गत वार्षिक साधारण सभाबाट 65% हकप्रद सेयर जारी गर्ने निर्णय गरेको थियो। त्यही बमोजिम बैंकले छिट्टै प्रति सेयर 100 रुपैयाँ अंकित दरले 2 अर्ब 97 करोड 85 लाख 3,433 रुपैयाँ बराबरको 2 करोड 97 लाख 85,034.33 किता सेयर निष्कासन गर्न लागेको हो।
सिद्धार्थ बैंकको 30% हकप्रद सेयर बिहिबार अर्थात् जेठ 25बाट निष्कासन तथा बिक्री खुल्ला हुने भएको छ। उक्त हकप्रद सेयरमा ज्येष्ठ 14सम्म कायम सेयर धनीले मात्र आवेदन दिन पाउनेछन्। बैंकले निष्कासन गर्न लागेको 10:3 अनुपातको हकप्रद सेयरमा असार 28 गतेसम्म आवेदन दिन सकिनेछ। बैंकले 1,57,52,578.13 किता सेयर बिक्री गर्न लागेको हो। सो हकप्रद सेयरको बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल मार्केट रहेको छ। आवेदकले सिद्धार्थ बैंकको हात्तीसार काठमाडौँ सहित अधिकांश शाखा कार्यालय र लक्ष्मी क्यापिटल मार्केटबाट हकप्रदमा आवेदन दिन सकिनेछ। भार्गव विकास बैंक लिमिटेडको संस्थापक र साधारण तर्फको गरी 85,231 किता सेयरको लिलामी बिक्री हुने भएको छ। बैंकको लिलामी सेयरमा ज्येष्ठ 26 गतेबाट असार 2 गतेभित्र आवेदन दिइसक्नुपर्नेछ।
बैंकको सेयर खरिद गर्न न्यूनतम 100 रुपैयाँमा आवेदन दिनुपर्दछ। बैंकले हकप्रदक सेयरका लागि आवेदन खुल्ला गर्दा बिक्री नभएको यो सेयर सिलबन्दी बोलपत्रबाट बिक्री गर्न लागेको हो। बैंकले संस्थापक समूहतर्फको 32,446 र 32,466 र सर्वसाधारण समूहतर्फको 52,765 किता सेयर बिक्री गर्न सूचना जारी गरेको हो। बैंकको सेयर निष्कासन तथा बिक्री प्रबन्धन एनएमबी क्यापिटल लिमिटेड रहेको छ।
महिन्द्रा गाडीको नेपालका लागि एकमात्र आधिकारिक विक्रेता तथा अग्नि रूप अन्तर्गतको नेपालकै अग्रणी कम्पनी मध्ये एक अग्नि इन्कर्पोरेटेडले लोकप्रिय KUV 100 गाडीको लागि एक्सचेन्ज अफर सुरु गर्ने भएको छ। उक्त अफर काठमाडौँ उपत्यका, चितवन, पोखरा, भैरवा तथा बुटवल अवस्थित कम्पनीका आधिकारिक आउटलेटमा उपलब्ध हुनेछन्। जेठ 25 गतेदेखि 27 गतेसम्म चल्ने यस अफरमा सहभागी भई कम्पनीले आफ्ना ग्राहकलाई दयङ एसयुभीसँग अपग्रेड गर्न आह्वान गरेको छ। यस अवसरमा कुनै पनि पुरानो गाडी ल्याई सबैभन्दा उत्कृष्ट मूल्याङ्कनका साथ ग्राहकले नयाँ महिन्द्रा KUV 100 गाडी चढेर जान सक्ने जनाइएको छ।
एनएमबी बैंकले स्वदेश तथा विदेशमा पढ्न चाहने विद्यार्थीहरूका लागि एनएमबी बैंक शैक्षिक कर्जा नामक कर्जा सेवाको आरम्भ गरेको छ। शिक्षामा आत्मनिर्भरता भन्ने नारालाई आत्मसात गर्दै बैंकले ल्याएको यो शैक्षिक कर्जाको कर्जा अवधि 10 वर्षसम्म रहनेछ भने अधिकतम 1 करोड रुपियाँसम्मको शैक्षिक कर्जा उपलब्ध हुनेछ। एनएमबी बैंक शैक्षिक कर्जा आवेदन दिएको 5 दिनमै उपलब्ध गराइने बैंकले जनाएको छ। शिक्षामा आत्मनिर्भरता भन्ने नारासहित आरम्भ गरिएको एनएमबी बैंक शैक्षिक कर्जाले विद्यार्थीहरूको शैक्षिक यात्रामा लाग्ने आर्थिक समस्या समाधान गर्न भरपर्दो वित्तीय सेवाका रूपमा स्थापित हुने विश्वास बैंकले गरेको छ। सिद्धार्थ बैंकले कामु प्रमुख कार्यकारी अधिकृतमा शम्भुनाथ गौतमलाई नियुक्त गरेको छ। जेठ 22 गते बसेको बैंक सञ्चालक समितिले प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारीले दिएको राजीनामा स्वीकृत गर्दै गौतमलाई कामु CEO नियुक्त गरेको हो। गौतम यसअघि सोही बैंकमा डेपुटी सीईओको जिम्मेवारीमा रहनु भएको थियो। उहाँ सिद्धार्थ बैंक स्थापना भएदेखि नै सेकेन्ड म्यानको भूमिकामा रहनु भएको थियो। सिद्धार्थ बैंकबाट राजीनामा दिएका भण्डारी कुमारी बैंकमा प्रमुख कार्यकारी अधिकृत पदमा नियुक्ति भइसक्नु भएको छ।
अबको क्रममा सुनौ वित्तीय जागरण। के हो बैंक कर्जा? कर्जा लिँदा के के कुरामा ध्यान दिनुपर्छ त? निश्चित समय पश्चात ब्याजसहित वा सावा मात्र फिर्ता गर्ने शर्तमा कुनै व्यक्ति वा संस्थाबाट लिइएको रकम नै कर्जा वा ऋण हो। यहाँ बैंक कर्जा भन्नाले बैंकबाट लिइने कर्जा वा ऋणलाई बैंक कर्जा भनिन्छ। कुनै पनि उद्यम व्यवसाय गर्नका लागि रुपैयाँ पैसाको आवश्यकता पर्दछ। सोही रकमको व्यवस्था परम्परागत रूपमा हामीले कुनै साहु महाजनको यानि कि उनीहरूसँग हामी लिने गर्दथ्यौँ भने आधुनिक र विकसित अहिलेको समाजमा बैंक तथा वित्तीय संस्थाले उपलब्ध गराउँछन्, त्यो पनि एकदमै सजिलैसँग। कुनै व्यापार व्यवसाय गर्न मात्रै नभएर अनपेक्षित आपत विपद छोराछोरी पढाउनकै लागि पनि पैसाको आवश्यकता पर्दछ, जुन आफूसँग नहुन पनि सक्छ। त्यसका लागि हामीले बैंक तथा वित्तीय संस्थामा गएर सजिलै ऋण लिन सक्छौँ। त्यसैलाई हामी वित्तीय संस्थामा गएर सजिलै ऋण लिन सक्छौँ। त्यसैलाई हामीले बैंक कर्जा भन्ने गर्छौँ। बैंक कर्जा लिँदा ध्यान दिनुपर्ने कुराहरू: तिर्न सक्ने क्षमता भन्दा बढीको कर्जा लिनु हुँदैन। भविष्यमा ऋण चुक्ता गर्न नसकेमा व्यक्तिगत जवानीका आधारमा सो चुक्ता गर्नु वा एकाघर परिवारको समेत दायित्वभित्र पर्न सक्ने हुँदा त्यस्तो ऋण लिनु पूर्व परिवारका सदस्यहरूसँग पनि सरसल्लाह गर्नुपर्ने हुन्छ। यी कुरालाई भने हामीले ध्यान दिनुपर्छ। नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त वित्तीय संस्थाहरूबाट मात्र ऋण लिने गर्नुपर्दछ, जसका कारण अनावश्यक ठगी र चर्को ब्याज दरबाट बच्न सकिन्छ। यो कुरा चाहिँ यहाँहरूले बुझ्नु एकदमै महत्त्वपूर्ण रहनेछ। ऋण लिनु पूर्व तुलनात्मक रूपमा महँगो ब्याजदर नलगाउने, अन्यायपूर्ण शर्तहरू नराख्ने, सजिलै कम मार्जिनमा धितो राख्न सकिने, ब्याजका अतिरिक्त अन्य थप शुल्क कम मात्र लिने, ऋण प्रक्रिया छिटो एवं सरल भएका र किस्ता बुझाउन ढिलो भएमा चर्को जरिवाना तिर्नुपर्ने या नपर्ने जस्ता विषयमा सोधपुछ गरेर वा जानकारी लिएर मात्र बैंक तथा वित्तीय संस्थाको छनौट गरी ऋण लिनुपर्दछ। ऋणको सावा र ब्याजको किस्ता कहिले र कति रकम तिर्नुपर्ने हो सो बारे स्पष्ट जानकारी लिनुपर्दछ। तपाईको स्थायी आम्दानीको एउटा निश्चित अंशले ऋणको सावा ब्याज तिर्न पुग्ने हुनुपर्छ। मुख्यतः उपभोगका लागि ऋण लिने बानीलाई घटाउँदै जानुपर्दछ, अर्थात् पछि आम्दानी दिने काममा लगानी गर्नका लागि मात्र ऋण लिनु उपयुक्त हुन्छ। ऋण लिएर लगानी गरिएको परियोजनाबाट तुरुन्त आम्दानी हुँदैन भने त्यस्तो आम्दानी नहुन्जेल ऋणको सावा ब्याज कसरी भुक्तानी गर्ने भन्ने योजना बनाउनु पर्दछ। जुन कामका लागि ऋण लिएको हो सोही काममा लगानी गरी आय आर्जन गर्नुपर्दछ। यदि त्यस्तो काममा लगानी गरिएन भने कर्जा दुरुपयोग भएको मानिनुका साथै पछि कर्जा भुक्तानी गर्न सकिन्न है। यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्छ। समयमा ऋण तिर्न नसकेमा हर्जना तिर्नुपर्ने, धितो लिलामी हुन सक्ने, कानुनी कारबाहीको सामना गर्नुपर्ने हुन सक्छ। यस्ता खालका कठिनाइहरूबाट पनि हामी बच्नु पर्ने हुन्छ। सामूहिक जमानीमा ऋण लिएको भए समूहका अन्य सदस्यले समेत ऋण लिन नपाउने हुँदा दबाब बेहोर्नु पर्ने हुन्छ। त्यसैले बैंकबाट ऋण लिएको सावा ब्याज समयमा बुझाउन नसक्दा अन्तत कर्जा सूचना केन्द्रको कालो सूचीमा समेत पर्न जाने र ऋण लिने व्यक्तिको सामाजिक प्रतिष्ठामा समेत आँच आउन सक्ने हुँदा समयमै कर्जाको किस्ता बुझाउने तर्फ सधैँ सहज रहनु पर्दछ भन्ने खालका हामीले यस्ता यहाँहरूलाई जानकारीमूलक केही गतिविधिहरू पस्किने कोसिस गर्यौं। अब भने पालो भएको छ एक उद्यमी व्यवसायीसँगको अर्थ संवाद र आजको यस अर्थ संवादमा हुनुहुन्छ नेपाल फुजिमा ओइल कम्पनीका प्रबन्ध निर्देशक सुबोध कोइराला।
रेडियो देशान्तरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको परिचय र नेपाल फुजिमा ओइल कम्पनीको बारेमा केही बताइदिनुहोस् न।
मेरो नाम सुबोध कोइराला हो।
हजुर
म फुजिमा ओइल कम्पनीको म्यानेजिङ डाइरेक्टर छु अहिले र म विराटनगरमा बस्छु।
हजुर हजुर। सर, फुजिमा ओइल कम्पनीको बारेमा थोरै बताइदिनु न मलाई।
फुजिमा ओइल कम्पनी भनेको यो विराटनगरको चाहिँ एउटा हात्तीमुडा भन्ने गाविसमा अवस्थित एउटा लुब्रिकेन्ट्सको उत्पादन गर्ने एउटा कारखाना हो, जसमा चाहिँ इन्डस्ट्रियल र अटोमोटिभ चाहिँ दुई सेगमेन्टमा चाहिँ उत्पादन हुने लुब्रिकेन्ट्सको उत्पादन गर्दछ।
हजुर हजुर
अहिले चाहिँ रनिङ अवस्थामा छ यो कम्पनी।
हजुर। जस्तो नेपाली उत्पादनले नेपाली बजारमा चाहिँ कतिको प्रभाव पार्न सकेको छ भनौँ, अझ यसको मार्केट चाहिँ कस्तो देखेको छ सर?
अब अहिले लुब्रिकेन्ट्सको मात्रै नभएर नेपालमा विभिन्न किसिमका सेगमेन्टहरूले चाहिँ काम गरिरहेको अवस्था छ। त्यसमा पनि लुब्रिकेन्ट्सकै अवस्था हेर्ने हो भने सुरुमा चाहिँ यो विदेशीमा पनि चाहिँ हाम्रो भारतीय मुलुकबाट आयातित प्रोडक्टहरूको बाहुल्यता थियो, मल्टिनेसनल कम्पनीको बाहुल्यता बढी थियो भने आजको दिनमा दिन प्रतिदिन कस्टमरहरू, नेपाली उपभोक्ताहरू चाहिँ सचेत भएर नेपाली उत्पादनहरूलाई नै प्राथमिकता दिएको पाइन्छ र साथ गुणस्तरयुक्त उत्पादन गर्ने पनि कम्पनीहरूको एउटा हैसियत भइसकेको कारणले गर्दाखेरि पनि नेपाली उत्पादनहरूप्रति कन्ज्युमरहरू लायक अलिकति चाहिँ झुकाव चाहिँ भएकै पाइएको छ।
हजुर हजुर। सर, त प्रतिस्पर्धा नै बढेको होला होइन सर?
प्रतिस्पर्धा यस्तो छ, आन्तरिक हाम्रो डोमेस्टिक उत्पादनहरूको प्रतिस्पर्धा यथा छँदै नै छ।
हजुर
त्यसमा त्यही पनि तपाईँको तेस्रो मुलुकबाट आएको, छिमेकी मुलुकबाट आएका उत्पादनहरूसँग पनि हाम्रो प्रतिस्पर्धा चाहिँ कडा नै छ।
हजुर। जस्तो यो प्रतिस्पर्धाले सर गुणस्तरमा चाहिँ कतिको प्रभाव पार्छ सर?
प्रतिस्पर्धाले अब गुणस्तरमा डाइरेक्ट भनेको एउटा कन्सियसनेस हुने कम्पनीले चाहिँ त्यो उत्पादन, त्यो क्षमतालाई वृद्धि गर्नु बाहेक अलावा अरू कुनै उपाय छैन।
हजुर हजुर
किनभने त्यस प्रतिस्पर्धा त्यस प्रोडक्टहरूसँग हामीले चाहिँ कम्पिटिसन गर्नुपर्ने भएकोले गर्दाखेरि गुणस्तरमा चाहिँ हामीले ध्यान दिनुपर्छ र त्यो नभइकन चाहिँ बजारमा हामीले चाहिँ मार्केट लिन सक्दैनौँ। त्यो चाहिँ एकदम सत्य कुरा हो।
हजुर। जस्तो सर यो प्रतिस्पर्धाको कुरा गरिरहेछौँ सर, विदेशी ओइल र हाम्रो नेपालीमा उत्पादन भएको ओइलको गुणस्तरको हिसाबमा चाहिँ प्रतिस्पर्धा पनि त्यसमा के देखेको छ सर?
त्यो एकदम तपाईँले एकदम राइट क्वेसन गर्नुभयो।
हजुर
वास्तवमा संसारभरि उत्पादन गर्ने लुब्रिकेन्ट्सको जुन चाहिँ बेस ओइलहरू भयो या एडिटिभ्सहरूको फर्मुलेसन भनेको त्यो अमेरिकन पेट्रोलियम इन्स्टिच्युटबाट चाहिँ एउटा फर्मुलेसन हुन्छ र त्यही फर्मुलेसनमा चाहिँ नेपाल मात्रै नभएर विश्वको सबै लुब्रिकेन्ट्स कम्पनीहरूले चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि गुणस्तरको लागि चाहिँ सबैले त्यसलाई फलो गर्नुपर्ने भएकोले ग्रेडमा जुनसुकै देशमा उत्पादन भए तापनि त्यसको ग्रेड अनुसारको चाहिँ यसको मूल्य मान्यता रहेको हुनाले गुणस्तरमा कुनै पनि देशमा उत्पादन गरेको चाहिँ उत्पादनहरू गुणस्तरमा कुनै पनि कम हुँदैनन्।
हजुर।
त्यसले गर्दाखेरि हामी पनि प्रतिस्पर्धी रूपमा चाहिँ विश्वको जुनसुकै उत्पादनसँग पनि प्रतिस्पर्धी रूपमा चाहिँ ग्रेडमा हामी चाहिँ लड्न सक्ने स्थितिमा हुन्छौँ।
जस्तो सर गुणस्तरको हिसाबले पनि नेपालमा उत्पादन हुने राम्रो छ होइन सर? राम्रो छ, तर पनि विदेशी कम्पनीहरूको अझै दबदबा बढेको छ कि सर?
हजुर, एकदम।
स्वदेशी।
त्यो त वास्तवमा अब त्यो के छ भने गुणस्तर चाहिँ गुणस्तर भन्दा पनि दबदबा चाहिँ विभिन्न कारणले त्यो दबेको छ।
हजुर हजुर
एउटा त हामी उपभोक्ताहरूमा पनि अलिकति अवेरनेस ल्याउनु जरुरी छ र अर्को चाहिँ सरकारी जुन राज्यले यो चाहिँ उद्योगहरूलाई गर्नुपर्ने संरक्षण र विभिन्न चाहिँ स्वदेशी उत्पादनहरूलाई प्राथमिकता दिनुपर्ने, प्राथमिकताको सूचीमा राख्नुपर्ने कार्यहरू नगएको कारणले गर्दाखेरि यो अस्वस्थ प्रतिस्पर्धामा हामीले चाहिँ आज चाहिँ मार चाहिँ खेपिराख्नु परेको छ।
हजुर। जस्तो सर स्वदेशी कम्पनीहरू उत्पादनलाई चाहिँ प्रयोग गर्नलाई आम उपभोक्ताहरूलाई चाहिँ तपाईँहरू जस्तो व्यवसायी हुनुहुन्छ, तपाईँहरूले के काम त्यस्ता के प्रयासहरू गर्दै आउनुभएको छ?
हजुर हजुर। अब हामीले चाहिँ के छ भने स्वदेशी उत्पादन, स्वदेशी हातले बनाएको यो उत्पादन हो भन्ने कुरा अवेरनेस गर्ने, जनमानसमा गएर उपभोक्तालाई हामीले अवेर गर्ने कार्यक्रमहरू त आफ्नो तवरबाट आफ्नो बलबुताले भ्याएसम्म त गरेकै छौँ।
हजुर
तर पनि संस्थागत रूपमा राज्यको तर्फबाट चाहिँ यो उत्पादन, यो नेपालमा भएका उत्पादनहरू पनि गुणस्तरयुक्त छन् भन्ने कुराको जुन चाहिँ एउटा आश्वासन दिनुपर्ने या चाहिँ उपभोक्तालाई चाहिँ कुनै किसिमको चाहिँ एउटा विश्वस्त पार्ने खालको कसैले पनि हामीलाई सपोर्ट नगरेको कारणले गर्दाखेरि अलिकति हामी यसमा चाहिँ पछि परेका चाहिँ छौँ।
हजुर हजुर। सरहरूले यो व्यावसायिक रूपमा काम गर्दै जाँदा त्यस्ता केही नीतिगत समस्याहरू पनि देख्नुभएको होला, त्यो नीतिगत समस्याहरू नि मलाई अब सेयर गरिदिनु हाम्रो आम श्रोताहरूलाई।
छ। हजुर हजुर, एकदम सत्य सही कुरा तपाईँले राख्नुभयो। यो के छ भने हामीले धेरै ठाउँमा हामीले प्रधानमन्त्री, मन्त्री, अर्थमन्त्री लगायत सम्पूर्ण नीति पोलिसी बनाउने व्यक्तित्वहरूमा पनि यो कुराहरू राखिरहेका छौँ। हाम्रो भनाइ के छ भने कि नेपालमा उत्पादन भए हुने जुन उत्पादकहरू, लुब्रिकेन्ट्सका उत्पादनहरू छौँ र हामी चाहिँ नेपालको उत्पादन चाहिँ जुन हाम्रो चाहिँ यहाँको आवश्यकतालाई पूर्ति गर्न सक्ने चाहिँ क्यापेसिटी राख्छौँ।
हजुर हजुर
तर के छ भने जुन फिनिस प्रोडक्टहरू उहाँबाट चाहिँ तयारी उत्पादनहरू चाहिँ विदेशबाट यहाँ चाहिँ आउने गरेको छ, त्यसको भन्सार मूल्य र हाम्रो र मेटेरियलको जुन भन्सार मूल्य छ त्यसमा चाहिँ डिफ्रेन्ट फरक नभएको कारणले गर्दाखेरि हामीलाई चाहिँ हाम्रो जुन र मेटेरियलको 15% चाहिँ हामीलाई चाहिँ जुन लगाइएको चाहिँ भन्सार दर रेट छ र यहाँ हामीले त्यसपछि त्यो 15%मा थप गरेर यहाँ चाहिँ उत्पादन लागत त्यसमा अलिक बढाएर चाहिँ गर्दाखेरि हाम्रो उत्पादन लागत नै बढ्ने भएकोले गर्दाखेरि त्यो हामी चाहिँ बढी रूपमा चाहिँ हामी बढी मूल्यमा चाहिँ हामी बिक्री गर्न सक्दैनौँ र तयारी जुन पदार्थ उहाँबाट आउँछ, विदेशबाट आयात यहाँ चाहिँ ल्याइन्छ, त्यसको भन्सार मूल्य चाहिँ 30% मात्रै छ।
हजुर हजुर
भनेपछि डिफ्रेन्स जुन छ त्यसको कम भएको कारणले गर्दाखेरि यहाँ चाहिँ बजारमा राख्ने मूल्य उनीहरू विदेशबाट आएका चाहिँ तयारी पदार्थहरूभन्दा हाम्रो चाहिँ जुन प्रडक्ट छ त्यसको चाहिँ फरक धेरै हुँदैन। त्यसले गर्दाखेरि यहाँका उपभोक्ताहरूले के सोच्दछन् भने नेपालमा भएको उत्पादनभन्दा विदेशी उत्पादन चाहिँ उही मूल्यमा यदि पाइन्छ भने हामी त्यसैलाई चाहिँ प्रयोग गर्छौँ भन्ने कुराको मानसिकता भएकोले गर्दाखेरि हामीलाई चाहिँ एकदमै यसले अप्ठ्यारो परिसकेको छ। हाम्रो उद्योग कल कारखानाहरू हामी चाहिँ राम्रोसँगले चलाउन सकिरहेका छैनौँ। यदि हामी अहिले दावाका साथ भन्न सक्छौँ, हामी नेपाली जति पनि उत्पादकहरू छौँ, नेपालमा लुब्रिकेन्ट्स उत्पादन गर्ने हामी चाहिँ उत्पादनकर्ताहरू छौँ, यो सम्पूर्णको क्यापेसिटी जति छ त्यो अनुसारले उत्पादन गर्न यदि हामीलाई दिइने हो र यसलाई भन्सारमा चाहिँ केही हामीलाई सहुलियत दिइने हो र चाहिँ हामीलाई विदेशी स्वदेशी चाहिँ कारखानाहरूलाई एउटा प्रायोरिटीमा राख्ने हो भने हामी नेपालको जुन पनि आवश्यकता छ त्यसलाई हामीले नेपाली उत्पादनबाटै चाहिँ फुलफिल गर्न सक्ने क्यापेसिटी चाहिँ राख्दछौँ।
हजुर हजुर हजुर।
त्यो चाहिँ हाम्रो जोरदार माग छ कि कमसेकम यो कच्चा पदार्थको जुन भन्सार रेटलाई चाहिँ यसलाई चाहिँ समायोजन चाहिँ कुनै पनि हालतमा गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग पनि छ।
जस्तो सर, हजुर, जस्तो खपत हुने मध्ये कति जति नेपालमा उत्पादन हुन्छ र कति जति आयात हुन्छ सर?
अहिले त आजको यति अब आज यसको यकिन चाहिँ डाटा त कसैसँग पनि छैन, तर पनि हामीले सरसर्ती बजारमा हेर्दाखेरि अहिले पनि हामी 70% र 30%, 70% अझै पनि आयात नै भएको देखिन्छ भने नेपाली उत्पादन चाहिँ अहिले करिब 30% भन्दा पनि मुनि नै भएको एउटा चाहिँ आकलन गर्न सकिन्छ।
हजुर हजुर हजुर।
बजार विस्तार गर्न नेपाली उत्पादनहरूले त्यति चाहिँ एउटा सपोर्ट एउटाको कारणले गर्दाखेरि चाहिँ गाह्रो भइरहेको अवस्था छ।
जस्तो फुजिमाको कुरा गरौँ सर, फुजिमाले कतिवटा प्रडक्ट छ सर अहिले बजारमा?
हामीले फुजिमाको पहिला यो कन्ट्रोल भन्ने, कन्ट्रोल लुब्रिकेन्ट्स भन्ने पहिलो उत्पादन हो, जो चाहिँ नेपाल पूर्वको मेचीदेखि महाकालीसम्म चाहिँ एउटा लोकप्रिय ब्रान्डको रूपमा चाहिँ अहिले अगाडि बढेको छ।
हजुर
त्यसै गरी हामीले म्याजिक प्लस भन्ने हामीले अर्को चाहिँ त्योभन्दा प्रिमियम क्वालिटीको, त्योभन्दा अझ क्वालिटीयुक्त एउटा दुबईको एउटा चाहिँ मल्टिनेसनल कम्पनीसँग चाहिँ टाइअपमा गरेर चाहिँ हामीले म्याजिक प्लस भन्ने लुब्रिकेन्ट्स निकालेका छौँ।
हजुर
र अहिले तेस्रो प्रोडक्ट हामी केही 15 दिनभित्रमै हामीले रोयल भन्ने लुब्रिकेन्ट्स चाहिँ नयाँ हामी चाहिँ उत्पादन गर्ने तर्खरमा लागेका छौँ अहिले।
हजुर। जस्तो सर आम उपभोक्ताले होइन सर, फुजिमाकै प्रडक्ट चाहिँ किन प्रयोग गर्ने सर?
अब यसमा उत्पादन फुजिमाको प्रोडक्ट भन्दा पनि यसलाई नेपाली प्रोडक्ट र नेपाली दाजुभाइले बनाएको, नेपाली भूमिमा नेपाली माटोमा बनेको उत्पादन हो यो।
हजुर हजुर हजुर।
यसलाई चाहिँ हामीले गुणस्तरयुक्त कुरामा हामी ध्यान दिन्छौँ। गुणस्तरयुक्त उत्पादन छ फुजिमाको प्रोडक्ट, प्रतिस्पर्धी भन्दा पनि यो चाहिँ एउटा चाहिँ किफायत मूल्यमा भएको हुनाले गर्दाखेरि यी दुईटा कुराहरूले गर्दाखेरि नै गर्दा फुजिमाका यी विभिन्न प्रोडक्टहरू छन्, जस्तै कन्ट्रोल छ, त्यसपछि म्याजिक प्लस छ र रोयल आउँदैछ, त्यो चाहिँ उत्पादन गर्न लालायत छन् पनि अहिलेसम्म। र हामी आग्रह पनि गर्न चाहन्छौँ कि हामी प्रतिस्पर्धी चाहिँ एउटा कम्पिटेटिभ रेटमा र गुणस्तरयुक्त चाहिँ लिएर चाहिँ जहिले पनि हामी आम उपभोक्ता सामु चाहिँ जहिले पनि हामी लागिरहनु पर्नेछौँ।
जस्तो विदेशी प्रडक्टले चाहिँ स्वदेशी प्रडक्टलाई कतिको प्रभाव पारेको छ सर?
विदेशी प्रोडक्टले यो स्वदेशी प्रोडक्टमा केही सेन्टिमेन्टल कुराहरूमा चाहिँ केही प्रभाव पारेको देखिन्छ, केही प्रतिशत चाहिँ उपभोक्तामा। तर पनि आजको दिनमा पनि हाम्रो अशिक्षित जुन जनसमुदायहरू हुनुहुन्छ, उपभोक्ताहरू हुनुहुन्छ, जसले चाहिँ एउटा सोचाइ चाहिँ के छ भने नेपाली उत्पादकहरूको चाहिँ यो क्वालिटी दिन सक्छन् कि सक्दैनन्, विदेशी भन्ने बित्तिकै या चाहिँ अन्य चाहिँ उत्पादन अन्य मुलुकबाट आएको चाहिँ हाम्रोभन्दा कम गुणस्तरयुक्त भए पनि उहाँहरू झुकाव चाहिँ अलिकति विदेशी प्रोडक्टहरूमा भएको कारणले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो चाहिँ छ। तैपनि हामी यसलाई चिर्नलाई चाहिँ सधैँ लागि परेका छौँ। हामीले एक एक उपभोक्ताहरूलाई चाहिँ कन्भिन्स गर्ने चाहिँ प्रयास चाहिँ हामीमा लागिरहेकै छौँ।
जस्तो सर स्वदेशी कम्पनीको प्रयोग गर्दा त देशको अर्थतन्त्र पनि माथि टेवा पुग्ने काम गर्छ होइन सर?
हो।
आम उपभोक्तालाई स्वदेशी प्रडक्ट नै प्रयोग गरौँ भनेर चाहिँ हजुरको सन्देश के रहन्छ?
स्वदेशी हेर्नुहोस्, स्वदेशी उत्पादन गर्नु भनेको धेरै तर्फबाट चाहिँ यसलाई देशको लागि अर्थतन्त्रमा वास्तवमा टेवा पुर्याउने नै गर्छ।
हजुर
जस्तो चाहिँ पहिलो भनेको चाहिँ नेपालमा रहेका जुन मुलुकबाट पैसा मुद्रा कुरा हो, त्यो चाहिँ विदेश जानबाट रोक्न सकिन्छ एउटा पहिलो। अर्को भनेको चाहिँ जति पनि यहाँ काम गर्ने मजदुरहरू भयो, यहाँको चाहिँ उसलेहरू चाहिँ यहाँ काम पाउनुहुन्छ, त्यो एउटा कुरा हो। अथवा विभिन्न कुराहरू छन्।
जसले गर्दाखेरि देशमा भएको स्वदेशी उत्पादनहरूलाई चाहिँ तपाईँले प्राथमिकता दिनुभयो भने एउटा उद्योगको स्थापना गर्न र त्यहाँ चाहिँ काम गर्ने मजदुरहरू लगायतका सम्पूर्ण चाहिँ हाम्रो नेपाली जनताहरूलाई नै फाइदा छ भन्ने कुरा चाहिँ म चाहिँ जानकारी गराउन चाहन्छु।
जस्तो म कार्यक्रमको अन्तिममा आइपुगेको छु सर, जाँदा जाँदै हाम्रा रेडियो सुनेर बस्नुभएका आम श्रोताहरूलाई हजुर के भन्नुहुन्छ?
हजुर, म रेडियो सुनेर बस्नुभएका जुन श्रोताहरूलाई म चाहिँ विनम्रता साथ अनुरोध गर्न चाहन्छु। म एउटा चाहिँ नेपाली उत्पादन गर्न सक्ने स्वदेशी उत्पादनलाई चाहिँ प्राथमिकता दिएर नेपाली चाहिँ उद्योग चलाएर बस्न चाहिँ गएको एउटा चाहिँ सामान्य मानिस हुँ र तपाईँहरू सम्पूर्णले स्वदेशी उत्पादनलाई हरेक मेरो मात्रै प्रडक्टमा भन्दिनँ, नेपालमा बन्नेका गुणस्तरयुक्त उत्पादनलाई त्यो प्राथमिकता दिएर नेपाली अर्थतन्त्रलाई तपाईँहरूको पनि जति मैले योगदान दिएको छु तपाईँले पनि त्यति नै योगदान दिनुहुन्छ भन्ने कुराको म विश्वस्त हुन चाहन्छु र अन्त्यमा तपाईँलाई पनि मलाई यो कुरा राख्न अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्, हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
Thank you.
हस्।
हवस् त, आजको यस कार्यक्रम अर्थ र उद्यमबाट बिट मार्ने बेला भइसकेछ। आजको यो पहिलो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? केही कमी कमजोरी त पक्कै भयो नै होला। भुलचुक लिने दिने भने चाहिँ यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। हाम्रो ठेगाना रेडियो देशान्तर 100.3 मेगाहर्ज, अनामनगर, काठमाडौँ। हवस् त, यसका साथसाथै कार्यक्रम संयोजक काजी श्रेष्ठ, कार्यक्रम सहयोगी बबिता भट्ट, लक्ष्मण पौडेल, प्राविधिक मित्र रमेश सेन्चुरी, राजकुमार मगर र कार्यक्रम प्रस्तोता म कुमार न्यौपाने पनि यस कार्यक्रमबाट बिट मार्ने आज्ञा चाहन्छु। रेडियो देशान्तर सुन्दै गर्नुहोला। नमस्ते।